यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो भिडियोहरू कसले हेर्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्छ, प्लिज कमेन्ट गरिदिनु होला। आज मैले छोटो भिडियो लिएर प्रस्तुत भएको छु, प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। वडामा भइरहेको 4 दिने तालिमको आज अन्तिम दिन प्रमाणपत्र लिने दिन हो नि त। अनि आज चाहिँ गाउँपालिकाबाट अतिथिहरू पनि आउनुभएको थियो। अनि हाम्रो कार्यक्रम सुरु भयो। जहिले पनि हामीले कार्यक्रम सुरु गर्दाखेरि राष्ट्रिय गानबाट सुरु गर्ने गर्छौँ। राष्ट्रिय गान गाइसकिसकेपछि हाम्रो अध्यक्ष राजकुमार यादवज्यूले आफ्नो केही मन्तव्य राख्नुभयो। अतिथि ग्रहण गर्नुहुने हाम्रो अन्जु म्यामलाई, हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हाम्रो वडा नम्बर 1मा यति राम्रो राम्रो तालिमहरू ल्याइदिनु भएकोमा र यस बिचमा मैले पनि आफ्नो केही भनाइ राख्न पाएकोमा म निकै आभारी छु। यस्तो तालिमहरूमा सहभागी हुँदा सिप त सिकिन्छ सिकिन्छ, साथसाथै कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। कतिपय मान्छेहरूलाई अगाडि उभिएर बोल्न नसक्ने, डर लाग्ने हुन्छ नि त। यस्तो यस्तो तालिममा सहभागी भयो भने चाहिँ दुई चारजना मान्छेको अगाडि उभिएर बोल्न सक्ने क्षमताको विकास पनि हुन्छ। अनि हामीलाई तालिम लिएको प्रमाणपत्र अन्जु म्यामले हस्तान्तरण गर्दै हुनुहुन्छ। प्रमाणपत्र सँगसँगै उहाँहरूले भत्ता स्वरूप रु 200 रुपियाँ पनि हामीलाई दिनुभएको थियो।
होगा तुमसे प्यारा कौन, हमको तो तुमसे है, हे कान्छी, अरे ए कान्छी।
अनि हामी सबैजनाले प्रमाणपत्र लिइसकेर फोटो भिडियो खिचेर फेरि अर्को तालिम आउँदाखेरि भेट्ने बाचा गर्दै हामी लाग्यौँ आफआफ्नो घरतिर। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला।